यहाँ भोकटे चाहिँ भोकटे खाँदैछौँ। त्यसै बुवा उता खाँदै हुनुहुन्छ, मम्मी यता हुन्छ, मेलादी मम्मी खाँदै हुनुहुन्छ। यसो त्यहाँ भोकटे खानुपर्छ अब सबैजना मिलेर। हेलो सर, सबैजना सरसमा भ्लगमा होइन, म चाहिँ फेरि पनि आइसकेँ अर्को एउटा भ्लग लिएर। भ्लग चाहिँ मैले छतबाट स्टार्ट गरेको छु होइन। अब आज चाहिँ तल जानुपर्ने छ। मम्मीहरू चाहिँ मम्मी आमा चाहिँ अघि तल गइसक्नु भयो, त्यहाँ तल हिजो त्यो गरेर पराल बोका पराल रुखा चढाउने चाहिँ होइन। त्यसले अब त्यो तल बुवा चाहिँ त्यो कफी बनाइदिँदै हुनुहुन्छ, कफी सफी बनाएर कफी सफी खाएर र अब चाहिँ तल घर जानुपर्छ होइन। त्यहाँ अब पराल सराल त्यहाँ रुखा राख्नु बिच्का त्यहाँ सघाउनु जानु पऱ्यो होइन। कफीमा पानी निकालेर खाएर त्यो पनि काट्नुपर्छ होइन। म त आएर नि मान्छे बोलाउँछन् काट्नुहुन्छ, अनि त्यसले पकाउनुपर्छ होइन। यस्तै छ। अब चाहिँ तलतिर गएर भेटिन्छ। अब त्यहाँ कफी सफी खाएर बुवा चाहिँ यहाँभित्र हुनुहुन्छ, कफी बनाउँदै हुनुहुन्छ किचनमा होइन। यस्तै छ त। अब कफी सफी खाएर तल गएर भेटिन्छ है त। यस्तै छ ल। ल साथीहरू, अब हामी चाहिँ तल घर जानलाई हिँड्यौँ होइन। बुवा चाहिँ पछाडि आउँदै हुनुहुन्छ त्यहाँ ढोका लगाएर, म चाहिँ अगाडि हिँडिरहेको छु। अब चाहिँ तल घर जानु पऱ्यो होइन, कफी सफी खाएर अब चाहिँ तल घर जाँदैछु म। मम्मी आमाहरू चाहिँ गइसक्नु भयो अघि नै त्यहाँ पराल रुखा राख्ने भनेर होइन। यस्तै छ त। अब चाहिँ तल घर जानुपर्छ अनि किरा मुखा परेन। तल घर गएर अब त्यहाँ के के काम छ यताउति सबै सघाइदिनु पऱ्यो होइन, गौराहरू चाहिँ गर्नु परिहाल्यो। यस्तै छ अब चाहिँ तल घर गएर त्यहाँ के के हुन्छ काम साम यताउति गरिन्छ, अब त्यतै गएर भेटिन्छ है त। अहिलेको मौसम चाहिँ बिहान बिहान सुची लगाएर दामी छ, शीतल शीतल होइन। यस्तै छ है त। अब चाहिँ तल घरतिरै गएर भेटिन्छ है त। अहिले चाहिँ मौसम चाहिँ दामी छ होइन, यस फगी फगी छ, यस्तै छ है त। ल अब चाहिँ तलतिर घरतिर गएर भेटौँ है त। Stay tuned. ल सर, अब चाहिँ हामी पराल राख्न लागेको छ त्यहाँ बोके पराल छ है। त्यहाँ अब राख्दै हुनुहुन्छ पराल चाहिँ, बाहिर भऱ्याङ लिएर आउनु भएको। यस्तै छ है त। अब यहाँ बुवा मम्मी टन्नैजना छौँ हामी चारजना, मेलादीको मम्मी मेलादी ड्याडी हुनुहुन्छ होइन। यसै छ त्यहाँ अब पराल साल रुखा राख्नुपर्छ, यो राखेर त्यसपछि भेटिन्छ। यस्तै छ अहिले चाहिँ, यस्तै छ अहिले चाहिँ।
अहिले त्यस्तो बनाउनु न।
अब माथि गएर भेटिन्छ है त। ल सर, हामी चाहिँ त्यो पराल साल राखिसकेर अब चाहिँ भोकटे खाँदैछौँ होइन। खाँदा टेन्सन हुन्छ यतापट्टि। यहाँ भोकटे चाहिँ भोकटे खाँदैछौँ। त्यसै बुवा उता खाँदै हुनुहुन्छ, मम्मी यता हुन्छ, मेलादीको मम्मी खाँदै हुनुहुन्छ। यसो त्यहाँ भोकटे खानुपर्छ अब सबैजना मिलेर। यसो त अब यो भोकटे सगटे खाएर एकछिन भेटिन्छ है त। माथितिर गएर खानासाना खानुपर्छ होइन। यस्तै छ है त। ल ल भोकटे।
दागा काम छैन।
ल सर, अब हाम्रो चाहिँ खाना खाने बेला हो होइन। पिठो छ, यता दही छ। त्यसै त अब आज एकादशी भनेर खाना खाने पिठो र दही यता आमा खाँदै हुनुहुन्छ। बुवाले खानु भयो, बुवाले खानु बाँकी रहेछ। यस्तै छ त। अब खानासाना खाएर भेटिन्छ है त। यस्तै छ ल। ए बिहान कुखुरा काट्छु भन्दै थिएँ, एकादशी रहेछ आज। दही र पिठो हो, यस्तै छ है त। ल ल सर, अहिले चाहिँ यहाँ बेलुका चाहिँ माथि आएको छु होइन। दिउँसो चाहिँ यहाँ दिनभरि सुत्यो मजाले खाएर, अहिले चाहिँ खाना खानु माथि आएको छु होइन। त्यतापट्टि चाहिँ यहाँ मुढीको आलु र नुन खुर्सानी छ होइन। यस्तै छ। अब चाहिँ खास चाहिँ खाएर भेटिन्छ है त। अहिले जस मौसम चाहिँ जस राति राति अब सनसेट भए भर्खर भर्खर होइन। यस्तै छ है त। अहिले यो भ्यू चाहिँ तिहार लागेको गएर पटाएको प्रकार बसिरहेको यस्तै छ है त। अब चाहिँ खास चाहिँ खाएर भेटिन्छ है त। ल सर, अब हाम्रो चाहिँ खाने बेला हुँदैछ होइन। अहिले चाहिँ मान्छे टन्नै हिँड्नु हुँदैछ। त्यही अहिले चाहिँ यहाँ मम्मी यहाँ खाना बसिदियो हुनुहुन्छ। अब चाहिँ यहाँ एकछिनमा अहिले मान्छे सबैजना आएपछि भन्छ देखाउँछ है त। यतापट्टि नेपालीले बस्नु भएको छ अहिले चाहिँ। त्यसो है त। आज चाहिँ टन्नै मान्छे हुनुहुन्छ खाना खानको लागि चाहिँ, देखाउँछ त अहिले एकछिनमा। ल सर, अब चाहिँ हामी यहाँ खाना खान लाग्छौँ होइन। मम्मी यता हुनुहुन्छ, बुवा यता हुनुहुन्छ, यता यहाँ अङ्कलहरू हर्सेन पानी आउनु भएको होइन। यसै चाहिँ अब खाना खान लाग्छौँ हामी चाहिँ। मम्मीहरू चाहिँ एकछिन खाने रे। यसै त हर्सेन पानी आउनु भएको, अघि आउनु भएको 4-5 बजीतिर। यता यहाँ डोजो चलाउने अङ्कलहरू नि हुनुहुन्छ होइन। यसै छ है त। यहाँ खाना खाँदै अब चाहिँ यसै छ। अब खानासाना खाएर भेटिन्छ है त। यस्तै छ ल। अहिले चाहिँ साग र भात होइन, त्यो घिउ हालेर हजुर तरकारी पकाउँदा फोको उठिन्छ हल्लाउनु भएको। यस्तै छ है त। अब ल खानासाना खाएर भेटिन्छ है त। यस्तै छ ल। अब ल सर, म चाहिँ खानासाना खाएर रुममा आइसकेँ होइन। अब आज चाहिँ धेरै भ्लग बनाउनु पाइएन, दिनभरि यताउति केही पनि भएन होइन। थके लागिरहेको थियो, सुतेँ म चाहिँ दिनभरि, त्यति साह्रो भ्लग चाहिँ भएन होइन। भ्लग हेरेर रमाइलो भइरहेछ भने चाहिँ अब चाहिँ मेरो कलेज पनि खुल्ला आँट्यो होइन। धेरै दिन अब डेली भ्लग पनि बनाउन मिल्दैन होला, कलेज गएपछि उता फेरि रुम कलेज रुम कलेज हुन्छ होइन। अब तपाईँहरूलाई मन परिरहेछ भने चाहिँ लाइक सब्सक्राइब गरेर सपोर्ट गर्नु होला होइन। त्यस्तै छ है त। अब आजलाई चाहिँ भ्लग यति नै गरौँ होला होइन। सबैजनाले लाइक कमेन्ट सब्सक्राइब चाहिँ याद गरेर गरिदिनु होला होइन। अब यति नै भन्दै आज यति नै गरौँ होला। हेरिदिनु भएकोमा धन्यवाद। Thanks for watching, bye bye.